छ। धेरै मिडियाले यति बेला फलो गरेपछि प्रकाश आफै लडिएको भन्ने खालको समाचार समेत बाहिरिएको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग नेकपा एमालेका युवा नेता हुनुहुन्छ पुण्य गौतम सर। पुण्य सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धेरै धेरै धन्यवाद, नमस्ते।
तपाईँ सामाजिक सञ्जालमा एकदमै एक्टिभ हुनुहुन्छ। यति बेला भर्खरै मात्र प्रकाश तामाङ ढलेको समाचार आएको छ, के यो सत्य हो?
अब म एक्टिभ वा इनएक्टिभ हुनु र प्रकाश तामाङजीलाई हल्का बिसन्चो हुनुको बिचमा गोरु बेचेको साइनो पनि छैन, पहिला त्यहाँबाट जानु पर्यो। दोस्रो कुरो भनेको जब मान्छेलाई धपेडी हुन्छ, टेन्सन हुन्छ, अनावश्यक सेलिब्रेटी बनाइन्छ, सेलिब्रेटी बनाउँदा बनाउँदै सेलरोटी बनाइन्छ, त्यसपछि मान्छेलाई सुरु हुन्छ एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन, तनाव, अनि हुँदा हुँदा भाइरल भन्ने एउटा लुतो पनि सर्छ। त्यो सर्दियो भने त्यो यस्तो खतरनाक रोग हो, त्यसपछि त्यो मान्छेले पार पाउँदैन। बिचरा प्रकाश तामाङजीको आफ्नै दुनियाँ थियो, स्वच्छन्द हावामा कावा खाँदै उडिरहेका ती काराङकुरुङ चरा जस्तै उहाँको आनन्दमय जिन्दगी थियो। भेडी गोठमा रमाउनुहुन्थ्यो, भेडाहरूसँग गुनगुन गर्नुहुन्थ्यो, उहाँको आफ्नै छुट्टै दुनियाँ थियो। तर यहाँ ठिक छ, हेर्ने कथालाई सल्युट छ, धन्यवाद छ, जसले उहाँको कथा नै चेन्ज गरिदिनु भयो। विद्या चापागाईजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ सच्चा नेपाली सुपुत्री हुनुहुन्छ, तपाईँलाई लाखौँ लाख नमन छ। अब यहाँ रहेको कुरो अर्को, अब हुन त हेर्ने कथाको विषयमा पनि केही प्रश्नहरू रेज भएका छन्, त्यस विषयमा म पछि आउँला। पहिला त राम्रो कुरा हामीले गर्नु पर्यो, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। अब प्रकाश जब काठमाडौँ आइपुग्छन् त्यसपछि गुटु टुटु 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 उनका पछाडि के हुन्छन्? क्यामेरा हुन्छन्, पापराजी। खालि युट्युबलाई दोष लगाएको छ, त्यहाँ युट्युब मात्रै छैन, कर्पोरेट मिडियाहरू पनि उनलाई खेदो गरिरहेछन्। पापराजी फोटो खिच्नेहरूको आतङ्क छ। एउटा क्लिक क्लिक हुँदा हुँदा प्रकाशलाई खिच्न नभ्याउनेले प्रकाश जस्तै एउटा मान्छेलाई, पुतला जस्तो मान्छेलाई ल्याएर अनि सेल्फी खिचेर मी विथ प्रकाश तामाङ भनेर पनि राख्न भ्याएछन्, हेर्ने कथा भनेर। यस्तो टाइपको हुन त। अब यहाँ पार्श्वबाट एउटा स्वर आयो, भेलु बाजे, बिचरा भेलु बाजेलाई जुन अवस्थामा पुऱ्यायो नि, भोलि प्रकाशजीलाई त्यो अवस्थामा नपुऱ्याउन्। याद गर्नुहोला, प्रकाशजी जहाँ जानुहुन्छ क्यामेरा पछाडि छ, खाएको पनि खिचेको छन्, हिँडेको पनि खिचेको छन्, त्यो त सेलिब्रेटी बनाएको हो। तर प्रकाशजी के आफ्नो कामले सेलिब्रेटी भएको हो? उहाँ कर्मशील मान्छे हो, कर्मयोगी मान्छे, तर उहाँको दिनचर्या बिथोलियो है साथी हो। तपाईँलाई म भन्छु, क्वाइट फोर्स दोनबाट नोबल पुरस्कार पाउँदा मिखाइल सोलोखोभ राजहंसको शिकार गर्दै हुनुहुन्थ्यो एउटा साइबेरियाको पोखरीमा, तलाउमा, तर उहाँको दिनचर्या भङ्ग भएन नोबल पुरस्कार पाएको सूचनाले पनि। त्यस्तो स्थिर चरित्र हुनुपर्छ, तर यहाँ त बिथोलिदिन्छ निधराम। अब यहाँ मैले हेर्दैछु, अस्ति एउटा भिडियो कुन चाहिँ मलाई पठाइदियो, भरे 2 घन्टापछि क्लिक गरेको भिडियो चाहिँ उडेछ। यस्ती छिन् प्रकाशकी नयाँ प्रेमिका, विवाह गर्ने योजनामा प्रकाश भन्दै। ए बाबा, हेर्नु पर्यो भनेको एउटा कपोल कल्पित कथा रहेछ। 2 घन्टापछि छैन। अब त्यहाँ होला नि त, विभिन्न मान्छेले कमेन्ट गरे होलान् भन्नासाथ अब प्रकाशले, अब यहाँ एउटा खतरा छ, उनी काहीँ चिया पसलमा जालान्, त्यहाँ कुनै अग्लो रातो अनुहार गरेको नाकचुच्चे गएर आदरणीय दर्शकवृन्दहरू भर्खरै भर्खरै मात्रै प्रकाश यहाँ आइपुगेका छन्, मिठो मिठो चियाको माहौल छ, प्रकाशजी कस्तो लाग्यो?
मिठो।
चिया त ठिकै छ, साउजी के भन्नुहुन्छ यो विषयमा त्यो पनि एकचोटि बुझौँ। साउजी चिया कस्तो छ, यसरी सोध्ने खतरा पनि छ।
तर यो जुन तपाईँले यति बेला आरोप लगाउँदै गर्दा प्रकाशलाई आज चिनाएका पनि त त्यही क्यामेराले त गर्दा हुने होइन र?
आतङ्कै मच्चियो। यस्तो प्रकाश
सम्मानित केपी शर्मा ओलीले नागरिकता दिनुभएको छ, त्यही क्यामेराकै कारण आज दिनुभएको, यसलाई चाहिँ श्रेय नदिने त?
दिनुपर्छ, त्यही भएर त विद्याजीलाई धन्यवाद भनियो। तर अनगिन्ती दर्जनौँ क्यामेरा किन चाहिन्थ्यो र? तपाईँ जानु भएन नि, तपाईँ न चुम भ्याली जानुभयो, न वासम्म लखेट्दै जानुभयो, न एयरपोर्ट जानुभयो। जानुस्, म त तपाईँलाई भन्छु, किनभने अब सबै दौडिया छन्, तपाईँ मात्रै किन पछाडि छुट्नुहुन्छ?
हामी बालुवाटार पनि गएनौँ हिजो।
जानुस् न, अब त जानै पर्ने बाध्यता भयो, किनभने दुनियाँ नै उनको पछाडि छ। प्रकाशजीले क्यामेरा खोजेको कि क्यामेराले प्रकाशजी खोजेको भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। हो, भोलि फेरि प्रकाशजीले क्यामेरा खोज्नु हो भने पीर भन्ने प्रकाश सपुतजीको सम्यकले नाम पनि प्रकाश छ, प्रकाशजीको पीरको मोडलले हिजो एक दर्जन क्यामेरा हाम्रो सामु अस्वीकार गरे कि ती मोडलले मलाई फोन गरेर लौ न दाइ एउटा युट्युबर पठाइदिनु पर्यो भन्ने दिन पनि आएछ नि त। याद गर्नुहोला, प्रकाश तामाङ छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। भोलि यस्तो दिन आउन सक्छ, प्रकाश तामाङलाई चिन्न अस्वीकार गर्छन्।
अब यहाँ हेर्नुहोस्, सहयोगको लर्को छ। धन्यवाद सहयोगी सबै सहयोगी मन र हातलाई। मलाई लाग्छ प्रकाश तामाङको राउन्डिङ फिगरमा एकजना एकदम चतुर पूर्वतिरको साथीसँग मैले कुराकानी गर्दा उहाँले भन्नुहुन्थ्यो, दाजु 5 करोड उठिसकेको छ, प्रकाशको हातमा 1 करोड पनि नगद र जिन्सी नपर्ने अवस्था छ भन्नुभयो। म त छाँगाबाट खसेँ। कुनै पूर्व मन्त्रीले घोषणा गर्नुभयो, अब यहाँ घोषणा गरिन्छ, यहाँ सहयोग हेर्नुहोस्, दाताको नाम पढ्यो भने कति सजिलो छ थाहा छ? एकछिनको लागि म उदाहरण दिन्छु। यहाँ 10 लाख रुपियाँ आयो, राउन्डिङ फिगरमा कति आयो मैले लेखिदिएँ, माफ गर्नुहोला, 10 लाख। अनि के भनिन्छ थाहा छ? रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद, पुण्यराज, प्रेमसागर, प्रदीपहरूको तर्फबाट 10 लाख भनिन्छ। अब त्यहाँ रामप्रसाद मख्खे, किनभने रामप्रसादले 3 लाख पठाएको थिए, 3 लाख पठाएको 10 लाख सुनियो नि त यहाँ सुनिँदा त बडो राम्रो शब्द सुनियो। अनि श्यामप्रसादले 4 लाख पठाएको, उनी पनि मक्ख, 10 लाखभित्र समेटिए, उठेको हुन्छ 30 लाख। हेर्नुहोस् है, कमसेकम, किनभने यो रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद, पुण्यप्रसाद सबैबाट उठेको 30 लाख हुन्छ, अनि भनिन्छ 10 लाख। कति सजिलो छ मान्छेलाई बेवकुफ र उल्लु बनाउन, एउटा तरिका यो। दोस्रो, पूर्व मन्त्री महोदयलाई अस्ट्रेलिया र अमेरिकाबाट फोन गरेर साथीहरूले भन्नुभएछ, तपाईँ आफ्नै तलबबाट घर बनाउने हो? नो भन्नुभयो। म गेसोको पूर्व अध्यक्षलाई धन्यवाद दिन्छु जसले निस्वार्थ भोजपुरमा 6 रोपनी जग्गा दिनुभयो। त्यस्तो दानवीर कर्ण चाहियो यहाँ। हेम थापा जस्तो दानवीर कर्णको आवश्यक छ जसले 1,50,000 निशर्त घोषणा गरिदिनु भएको छ। स्यालुट छ उहाँलाई।
यो घोषणा मात्रै हुन्छ कि खास उहाँको हातमा पनि पर्छ त?
अब यहाँ
त्यस्तै भन्ने हो भने त शेरधन राईको जोडीले पनि अर्थात् उहाँको दम्पतिले पनि 1 लाख रुपियाँ दिएको भन्ने चर्चा पनि।
शङ्कै नगर्नु, शेरधन राईजीको त बोल्यो कि गयो, यसमा शङ्का छैन। शङ्का गर्नुपर्ने हेम थापाजीले बोल्यो कि भयो, त्यसमा शङ्का नगर्नुहोस्। बरु पुऱ्याइदिनेले चाहिँ बिचमा घपला गर्छ कि भन्ने मात्रै शङ्का हुन्छ, त्यहाँ बाहेक शङ्का गर्नु परेन। अब शङ्का कसलाई गर्नुपर्छ भने घर बनाइदिन्छु भनेको छ, घर बनाए अमूर्त कुरा। एउटा हाउडेले उहाँ कतातिर दैलेखतिर भूकम्प आयो, घर जति जम्मै म बनाइदिन्छु भनेछ, पछि त सरकारले बनाएको घर पो खिच्न झन्डै गएको रे, हकारेछन् मान्छेले, यस्तो नक्कली काम नगर्नु भनेर। अब ब्लड मनी मैले सङ्कलन गरेर दिया भन्छ, अर्को दिने मान्छेलाई ती क्यामेराबाट ठेलेर हुत्याएर उता पुऱ्याउँछ। यस्ता हाउडेहरूको कुरो सुन्नु भएन है, तथ्यको पछाडि जानु पर्यो। तथ्य कुरा चाहिँ शङ्का केमा छ भने घरै बनाउने भनेपछि त ठुला दिल भएका साथीभाइहरूले विदेशबाट कम्तीमा 2 करोड पठाइदिनु भने गाउँको घर के छ, यसो साधारण टाकन टुकन एक तलाको यसो रङरोगन गरेर 30 लाख गरेर बाँकी 2 करोडमा त गोजीमा हाल्दा चुनाव उठ्न सकियो, सस्तो प्रचार पनि भयो। फेरि एउटा कुरो, एउटा अर्को कुरो पनि छ, त्यो घटना भोजपुरकै हुनाले ती मान्छेले त्यति कुरो गरे, उनकै निर्वाचन क्षेत्र बाहिर गर्थे। आजसम्म ती मानिसले आफ्नो सांसद विकास कोषबाट 1 रुपियाँ कसैलाई चन्दा दिए, कसैलाई दान गरे? म पुण्य गौतम गरिब दुखी रोगी असहायको लागि निस्वार्थ 30 लाख जग्गा बेचेर मैले सहयोग गरेको छु। उनले गरे कि गरेनन् भन्ने कुरो महत्त्वपूर्ण हो। उनी यो केसमा किन राजनीति गर्दैछन्, चन्दाको धन्दा हुने खतरा बढ्यो है साथी हो भन्ने कुरो पनि आयो। एक एक पैसाको हिसाब किताब तिनले दिनुपर्छ है, पाइ पाइ पैसाको। त्यहाँ चुनावी मसला बनाएर चुनाव जित्ने होइन।
यस्तो नि त पुण्य सर, यही समाज हो माथि जाने व्यक्तिको खुट्टा तान्ने, जो तपाईँको पनि केही समय खुट्टा तानेको थियो, साथमै हुनुभएको हाम्रो रविरत्न चोरालको पनि केही समय खुट्टा तानेको थियो। समाज र देशको लागि बोल्दै गर्दा खुट्टा तान्दै गर्दा धुर्मु सुन्तलीको पनि त तान्नेको हो। भोलि अहिले जसले प्रकाशको लागि काम गरिरहेका छन् उनको खुट्टा नतान्नेला, जसले तपाईँले भन्नुभयो भोलि करोडौँ पैसा घोटाला हुन सक्छ भन्दै गर्दा यो कति शङ्का र यो खुट्टा तान्ने प्रविधि हाबी भएको हो भनेर विश्वास गर्न सकिँदैन।
अनि कुन्ती मोक्तानजीले यस्तै प्रवृत्तिलाई व्यङ्ग्य गर्दै उहिले खुट्टा तान्दै गर भन्ने गीत त गाइसक्नु भएको छ, यसमा शङ्का नगर्नुहोस्। तान्नेले तान्दै गरौँ, कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स। अब जहाँसम्म तपाईँले पुरानो एउटा कथा सम्झाउनु हो, यहाँ सायद दुईवटा क्यामेरा त कमसेकम होला 10वटा मध्ये, जो धुर्मु सुन्तलीलाई मैले सहयोग गर्दा पनि खिच्न जानुभएको थियो। तर आज के भयो, टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा, खोइ त रङ्गशाला, खोइ रङ्गशाला भन्दा कहाँ गयो कहाँ गयो भन्ने अवस्था भयो। त त्यहाँनिर के भने काम गर्नुहोस् न, गेसोको अध्यक्षलाई त सलाम गरेँ त मैले, 6 रोपनी जग्गा उहाँले दिइसक्नु भएको छ, त्यस्तो दानवीर कर्ण। हेम थापाजीको पनि तारिफ गरिसकेँ। मलाई त यहाँ मृगौला रोगी, क्यान्सर रोगीहरूलाई सहयोग गरेर म बिचरा अब आफै त महादेव उतानो टाङ कसले देला बरको स्थितिमा छु, तैपनि गोजी विद्या आएर गरिब दुखी असहाय मृगौला पीडित क्यान्सर पीडितलाई सहयोग गर्दैछु। आजै पनि जान खोजेको साथीहरूको क्यामेरा ल्याएर भ्याएन र मात्रै भोलि जाउँला।
त म के भन्छु भने तपाईँले गच्छे अनुसार दिएको जति रुपियाँ होस्, ए धेरै ठुलो एमाउन्ट दिने चाहिँ महान, अलिकति दिने चाहिँ निकृष्ट होइन है साथी हो।
त्यसो भए कमेन्ट आएको एउटा प्रश्न सोध्छु तपाईँलाई।
अब
तपाईँले भन्नुभयो म क्यामेरा नभएको कारण आज सहयोग गर्न जानु पाइनँ भन्दै गर्दा पुण्य गौतम त क्यामेरा अर्थात् युट्युबरको पछाडि मात्रै लागेर सहयोग गर्दो रहेछ, क्यामेरा बाहेक त एक रुपियाँ पनि नदिँदो रहेछ भनेर प्रश्न गऱ्यो भने त्यसको जवाब के दिनुहुन्छ?
किन एक रुपियाँ होइन, लाखौँ लाख दिएको छु, तर उनीहरूको कस्तो अवस्थामा भने जसले होइन हामीलाई गोप्य रूपमा सहयोग गर्नुहोस् भन्नेहरूलाई दिएको छु होइन।
जवाब के दिनुहुन्छ? हो,
कति साथीहरू साक्षी हुनुहुन्छ एउटा कुरो होइन, तपाईँले भन्न बाध्य गराइदिनु भयो के गर्ने होइन।
प्राइभेसी हुन्छ हरेकको।
अर्को कुरो भनेको के छ भने एक हातले दिएर अर्को हातले थाहा नहोस् भन्ने शास्त्रीय मान्यता। हेर्नुहोस्, एक हातले दिएको कुरा लाखौँ हातले थाहा पाएपछि मान्छेको जीवन बाँच्छ। यहाँ सायद एक दुईवटा क्यामेरा छ, प्रेमसागरजी हुनुहुन्छ। हामीले माथि गएर एउटा कन्टेन्ट उठाएका थियौँ, त्यहाँ सहयोग गरेका थियौँ एउटा मृगौला पीडितलाई। उहाँलाई कस्तो सहयोग आएर कसरी उपचार भयो त्यो नदेखेको भए उहाँको भिडियो भाइरल भयो, उहाँलाई पनि धर्मै लाग्छ, तपाईँहरूलाई पनि लागेको छ। त त्यो भिडियो भाइरल हुँदा लाखौँ लाख मान्छेले हेर्छन् र अनि सहयोग गर्छन्। त्यसकारण त्यो शास्त्रीय मान्यता पनि भगवान्को संविधानमा संशोधन भइसक्यो, भगवान्को विधानमा। ओहो, यो जमाना नयाँ आएछ, एक हातले दिएको त हजारौँले देख्नुपर्ने रहेछ भन्ने भगवान्लाई पनि सायद महसुस भएर चित्रगुप्तको खातामा नयाँ संशोधन विधेयक गइसकेको छ।
यो त युट्युबरको नै मुख्य भूमिका होला नि।
सुन्नुहोस्, हो तपाईँहरूको पनि हो, हामी सबैको हो, दाताको पनि हो, खिच्नेको पनि हो। अब यहाँ प्रकाश तामाङको कुरा गरौँ न। ए बाबा, प्रकाश तामाङजीको विषयमा कुराकानी गर्दा अब हेर्नुहोस् खतरा बढ्यो। प्रकाश तामाङजीको अनुहार भजाएर सेलिब्रेटी बन्ने, उहाँको नाउँमा चन्दा उठ्ती पुर्ती गर्ने, उहाँको फोटो बेच्ने, अनुहार बेच्ने, भिडियो बेच्ने, हिरो हुने, अनेक तानाबाना गर्ने। अब प्रकाशलाई हुँदा हुँदा प्रकाशजीको पछाडि केही युवतीहरू पनि हात धोएर लागेको मैले देखेँ। अब यहाँ भिडियो आउँछ, नआउने होइन। अब उनीसँग विवाह गर्ने इच्छुक कति युवतीले तपाईँको मिडियामा निवेदन हाल्ने खतरा मैले देखिसकेँ। ल है दाइ, मेरो एउटा इन्टरभ्यू लिनु पऱ्यो, म त प्रकाश तामाङजीसँग बिहा गर्न चाहन्छु। त्यो भयो भने त लिनुहोस् न तपाईँले, त्यो लिनुहोस् तपाईँले, त्यो तपाईँ
साँच्चीकैमा कि भाइरलको लागि? होइन, साँच्चैको लागि कि भाइरलको लागि चाहिँ विवाह गर्दै हुनुहुन्छ?
अब जेसुकैको लागि गरे पनि बिहा नै गर्न चाहन्छु भन्नेको त यसो भिडियो हालिदिनुहोस् न यार, प्रकाशले पनि देखुन्, नभए भइहाल्छ कि तपाईँको मिडियाको कमालले, यस्तो पनि हुनसक्छ। अर्को कुरो यहाँ दुःखको कुरो हेर्नुहोस्, ममता, हाम्री चेली ममता काफे।